दिनेशजी एकजना भाग्यमानी नेपाली यात्रु हुनुहुन्छ भन्छु म।
Thank you.
उहाँ चाहिँ अस्ट्रेलियाबाट आफ्नो गाडी बेलायतमा सिपिङ गरेर बेलायतबाट 8-9 महिना लगाएर, 8-9 महिना हो कति हो,
हजुर हजुर, लगभग 8 महिना लाग्यो।
लगभग 8 महिना हजुर।
लगभग 8 महिना लगाएर नेपाल आइपुग्नु भएको छ। यो अस्ट्रेलियन गाडीमा उहाँ चाहिँ आफ्नो जन्मभूमि जाँदै हुनुहुन्छ र उहाँको के छ यात्राको प्लान दिनेशजी? विश्व भ्रमण गर्ने हो कि के के हो?
प्लान त त्यही नै छ है। अब लगभग 5वटा भन्दा पनि बेसी देश घुमियो, अब अरू छन् 100 भन्दा बेसी देश छन् घुम्नलाई। अब बिस्तारै अब यताको सकेपछि अब आधी एसिया त घुम्न बाँकी नै छ होइन, लगभग लगभग तिनीहरू सकेर त्यसपछि साउथ अमेरिका अनि त्यसपछि अफ्रिका पनि छन्, धेरै देशहरू छन्, तिनीहरू घुम्न बाँकी नै छन्।
हजुर
अनि बिस्तारै बिस्तारै अब सबै देशहरू सकेसम्म घुम्नुपर्छ।
हजुर। अनि यो यता अस्ट्रेलियाबाट बेलायत, बेलायतबाट काठमाडौँसम्मको संक्षिप्त यात्रा केही भन्न मिल्छ अनुभूति अलिकति?
एकदम एकदम रमाइलो भयो होइन। तपाईँलाई कस्तो हुन्छ भने अब देश जहाँ पनि राम्रै छ, प्लस मान्छे एकदमै राम्रो हुँदो रहेछन्। मैले अहिलेसम्म नराम्रो मान्छे भनेको कोही पनि भेटिनँ। एकदमै हेल्पफुल, एकदम मिलनसार मान्छेहरू भेटेको छु। जुन पनि देशहरूमा गएँ मैले प्रायः जसो क्याम्पिङ गर्दा देखिहाल्नु, गाडी एकदम क्याम्पिङ एकदम मलाई माथि टेन्ट छ होइन, गाडीमै सुत्छु, बस्छु, म खान्छु। अनि मान्छेहरूसँग त्यहाँको त्यो देशको मान्छेहरूसँग घुलमिल हुने चाहिँ मलाई मौका धेरै नै पाएँ मैले। अनि त्यो अनुसार मलाई हरेक देशको मान्छेहरू एकदम राम्रो, सहयोगी, एकदम हेल्पफुल, एकदमै मिलनसार लाग्यो क्या तपाईँलाई जुन देशमा पनि।
हजुर। अनि अस्ट्रेलियाबाट लन्डन चाहिँ कसरी जानुभयो अनि गाडी कसरी पठाउनु भयो? हजुर
अस्ट्रेलियाबाट लन्डन गाडी चाहिँ मैले सिप गरेर पठाएँ, किनकि अब निकै लामो बाटो छ, लगभग लगभग 3 महिना लाग्यो सिपिङ गरेर पठाउनलाई।
हजुर।
मैले त्यतिन्जेलसम्म म अस्ट्रेलियाबाट म तपाईँको इन्डोनेसिया आएँ, बाली घुमेँ, इन्डोनेसिया घुमेपछि नेपाल आएँ। मैले ट्रेकिङहरू पनि गरेँ 3टा जति। त्यो सकेर म त्यसपछि दुबई गएँ, युएई घुमेर अनि त्यसपछि बल्ल म युके गएँ। र गाडी आउनेसम्म चाहिँ गाडी आउन अलिक टाइम लागेको भएर मैले आफै ब्याकप्याकिङ पनि गरेँ युरोपतिर, तपाईँको आइसल्यान्डतिर घुमेँ, आइल्यान्डहरू आयरल्यान्ड घुमेँ।
यहाँबाट बाटो एकैछिन यता हो कि भ्यू रिभर रिसोर्ट यहाँनिर, यो यतै लेफ्ट जस्तै लाग्छ मलाई।
होला यता राइट।
लेफ्ट नै हो हजुर, लेफ्ट नै जस्तो लाग्छ। हजुर यही नै हो। हजुर बाटो यहाँ अब यो म त हराउँछु।
है।
हजुर। अनि त्यसपछि के अरे लन्डनबाट कसरी आउनुभयो भन्दै हुनुहुन्थ्यो, एकैछिन म सोधिहाल्छु है उहाँलाई एकैछिन। हजुर माथि यो रानीकोट जाने बाटो यतैबाट होला? हस् हस्, thank you thank you हजुर।
यहाँबाट अगाडि जानु, तल नआइकन माथि जानु।
हजुर। अनि लन्डनबाट काठमाडौँसम्मको यात्रा एकचोटि छोटो।
युकेबाट मैले गाडी चाहिँ सिप गरेर लगभग 1.5-2 घन्टाको बाटो हो, फ्रान्स ल्याएँ। अनि फ्रान्सदेखि चाहिँ अन the road नै बाटै बाटो चाहिँ तपाईँको नेपालसम्म आउन सकिन्छ एकदम मजाले नै।
हजुर
अनि फ्रान्सबाट म त्यसपछि बेल्जियम गएँ, अनि एम्स्टरड्यामतिर घुम्दै गएर जर्मनीहरू सबै घुमेर अनि पछि इटाली हुँदै तपाईँको क्रोएसिया, पोर्चुगल, जहाँ चाहिँ मैले एकदमै धेरै नेपालीहरू भेटेँ।
हजुर
अनि पोर्चुगल, क्रोएसिया हुँदै तपाईँको ग्रिसहरू घुमेर अनि त्यसपछि पछि फेरि भित्रको बाटो तपाईँको स्लोभेनियाहरू भयो, अनि त्यसपछि रोमानिया, बुल्गेरिया, जहाँ चाहिँ अहिले नेपालीहरू एकदम धेरै जानुभएको छ है काम गर्नको लागि, त्यो बाटो हुँदै अनि त्यसपछि टर्की आएँ।
हजुर
अनि टर्कीबाट चाहिँ अनि फेरि इरान, पाकिस्तान, इन्डिया हुँदै अनि नेपालसम्मको बाटो रह्यो।
हजुर।
अहिले चाहिँ
हजुर कति महिना जति लाग्यो मोटामोटी?
लगभग लगभग 7देखि 8 महिना जति लाग्यो। त्यसमा लगभग मैले युकेबाट हिँड्दाखेरि लगभग 40,000 किलोमिटर चाहिँ गाडी चलाएँ यहाँसम्म नेपालसम्म आइपुग्दाखेरि, र 3 पल्ट त सर्भिसिङ गर्नु पऱ्यो गाडी अन the way नै।
हजुर। ए हजुर। बाटोमा त्यस्तो केही अप्ठ्याराहरू?
अप्ठ्यारो केही नै भनेको मेरो गाडी पनि त्यति धेरै पुरानो होइन, 6-7 वर्ष पुरानो मात्रै गाडी हो। त्यही भएर एकदम कन्डिसनमा छ गाडी। मलाई गाडीले कहीँ पनि धोका पनि दिएन एकदमै होइन, गाडीले एकदमै साथ दिएको छ यहाँसम्म आउनलाई।
हजुर।
सर्भिसिङभन्दा बाहेक केही नै गर्नु परेन।
अन्य प्रशासनिक र अन्य खालको केही त्यस्तो अप्ठ्याराहरू त प्रायः यात्रुहरूलाई केही केही अप्ठ्याराहरू हुन्छन् बाटोमा, त्यस्तो केही बेहोर्नु परेन?
मैले त्यस्तो कहीँ पनि केही नै बिहोरिनँ। मलाई पुलिसले पनि कहीँ पनि अहिलेसम्म यहाँ आइपुग्दाखेरि कहीँ रोकेर सोधेको पनि छैन। र तपाईँको पासपोर्ट दिएपछि आफूसँग भिजा भएपछि केही डराउनु पनि परेन गाडी मेरो लागि। र गाडीको लागि चाहिँ तपाईँको कार्नेट भन्ने हुन्छ। कार्नेट भनेको चाहिँ गाडीको लागि पासपोर्ट जस्तै हो। कार्नेट प्रसाद डुएन्स भन्छ तपाईँको फ्रेन्च शब्द हो। अनि कार्नेट भएपछि चाहिँ त्यो गाडीको लागि पासपोर्ट जस्तै हो। अनि हामीले चाहिँ गएर इमिग्रेसनमा गएर हामी स्ट्याम्प लगाउँछौँ भिजा। र गाडीको लागि हरेक ठाउँमा चाहिँ इमिग्रेसनमा जहाँ तपाईँको कस्टम्स पनि हुन्छ, अनि कस्टम्समा गएर मेरो पेपर छ कार्नेट, कार्नेट दिएपछि उनीहरूले त्यसमा स्ट्याम्प लगाइदिन्छ अनि गाडीको पनि भयो। र गाडी चाहिँ कस्तो हुन्छ भने मैले गाडी लगेर त्यो देशमा राख्ने होइन, लाने टेम्पोररी इम्पोर्ट मात्रै हो क्या, पर्मिट हो। त्यही भएर कस्टम्सले पनि खासै केही त्यस्तो अप्ठ्यारो मान्दैन।
अनि नेपाल प्रवेश चाहिँ कहाँनिरबाट गर्नुभयो?
मैले सिन्धुली यता सोनौली बोर्डर हुँदै भैरवा हुँदै छिरेको, एकदमै सहज रह्यो त्यो पनि, मलाई एकदम केही गाह्रै भएन।
ए ए ए ए हजुर हजुर। अनि।
बुवा आमासँग चाहिँ काठमाडौँ आएरै पुनर्मिलन भयो यो यात्रापछि।
हजुर हजुर, यात्रापछि म 14 फेब्रुअरीमा आइपुगेको थिएँ के अरे नेपाल।
अनि यो बुवा आमाले चाहिँ कसरी यो यात्राको अनुमति दिनुभयो छोरालाई?
होइन, हामीलाई धेरै प्राउड फिल भइरहेको छ, हामी धेरै गौरवान्वित छौँ। किन भन्दाखेरि अब
हजुर
एकदमै गौरव
उसले इच्छा पनि गर्यो, अनि त्यो इच्छा गरे अनुसार हामीले पनि उसलाई चाहिँ हाम्रो तर्फबाट हामीले गर्ने सहयोग भनौँ न, हामीले
हजुर हजुर
साथ दियौँ,
गर्ने साथ दियौँ, हामीले पनि सपोर्ट दियौँ। अब यसमा सबभन्दा मेन सपोर्ट भनेको त उसको परिवारकै हो, श्रीमतीकै भनौँ, बुहारीकै हात हो।
धेरै खुसी छौँ।
हजुर
किनकि बुहारीले नै यो सपोर्ट गरेरै यो ठाउँमा अहिले बाबु यहाँ आइपुग्यो होइन। त्यसले गर्दा धेरै खुसी छौँ, हामीलाई धेरै खुसी लाग्छ। किनकि अब मेरो दुईवटा छोरा एउटा छोरी, अब पढाइमा पनि राम्रै छन् यिनीहरू भनौँ न, राम्रै थिए, अब अहिले पनि ठिकै छन्।
हजुर
अब यो अहिले अस्ट्रेलियन आर्मीको अफसर जस्तो पदमा चाहिँ अहिले ऊ छ होइन,
हस्पिटलको
छ। अब फेरि यतापट्टि छोरी डक्टर छन्, कान्छो छोराको बिजनेस छ अस्ट्रेलियामै होइन।
हजुर
त्यसले गर्दाखेरि केटाकेटी बच्चाहरूबाट हामी एकदम खुसी छौँ।
यी पनि आइसियुमा चाहिँ
अब हजुर हजुर
हजुर।
हस्पिटलमै नर्स हुन्, गरिरहेका थिए काम।
हजुर, त्यसले गर्दा धेरै खुसी छौँ बच्चा।
अब ठिक छ, उसको इच्छा पुरा भयो, सबैजनाले हामीले साथ दिएका छौँ, धेरै उसको इच्छा पुरा पनि भयो।
हजुर,
हामी एकदमै गौरव, जे होस् सफल छ छोरो जन्मेकोमा र यति सज्जन एउटा व्यवहारिक छन् ऊ। बाहिर हिँडेर पनि उसको व्यवहार कहिले पनि उसले छोडेको छैन, बाहिर बसे पनि एकदमै व्यवहारिक। उसले कहाँ के गर्नुपर्ने कुरा उसले बाहिर बसेर नि उसले सबैलाई पुरा गरेको छ। धेरै खुसी छौँ हामी, उसको इच्छा पुरा भएकोमा सन्तुष्टि।
छोराछोरीबाट हामी एकदम धेरै खुसी, सन्तुष्टि।
हाम्रो केही पनि छैन भन्नुपर्ने, शब्दै छैन
हजुर,
यो यात्रा गरेर के फाइदा हुन्छ होला बुवा?
छोराछोरीलाई त।
धेरै कुरा हुन्छ नि हजुर। यसमा त के भन्दाखेरि अब यो यात्रा गर्नु भनेकै मान्छेको जिन्दगीको एउटा सपना पनि हो होइन, अनुभव पनि हो।
अनुभव पनि भयो हरेक कुरा ठाउँमा।
अनि यो यति गरेपछि त उसको चाहिँ मान्छे एक किसिम बुढापाकाहरूको भनाइ चाहिँ बिहे गरेर घर बनाएपछि छोरो मान्छे चाहिँ पर्फेक्ट हुन्छ भन्छ नि हाम्रो नेपालको उखानमा चाहिँ। त्यस्तै किसिम ऊ यति यात्रा गरेर उसलाई पनि अब हरेक कुराको चाहिँ अनुभव भयो, हरेक देशमा कुन देशमा कस्तो रहेछ, कुन देशमा के गर्नुपर्ने रहेछ होइन, त्यो किसिमको अनुभव भयो। उसले आफ्नो चाहिँ आफ्नो लाइफको इन्जोय पनि गर्दैछ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। हजुर,
हजुरहरू यसमा खुसी हुनुहुन्छ अहिले?
एकदमै ह्याप्पी, एकदमै एकदमै ह्याप्पी छौँ।
एकदम अति नै खुसी, अति नै खुसी। हाम्रो सबै परिवारले हामीलाई उसलाई एकदम फुल सपोर्ट छ। भाइले उसको त्यति नै सपोर्ट गरेको छ, उस बहिनीले त्यस्तै छ, ज्वाइँले त्यस्तै सपोर्ट गर्नुभएको छ होइन। हामीले सबैजना, हामी बाबुआमाबाट त भइहाल्यो, उसको परिवार श्रीमतीबाट, उसको नानीहरूबाट, सबैबाट उसलाई फुल सपोर्ट छ। हामीले गर्नुपर्ने हाम्रो तर्फबाट सपोर्ट हामी फुल सपोर्ट गर्छौँ।